कोरोना भाइरस संक्रमित भएको आशंकामा जिल्ला अस्पतालमा 2 जनालाई आइसोलेसनमा राखिएको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 3 र 4 का एक महिला र एक पुरुषलाई आज जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरूमध्ये एकजनामा रुगाखोकी र एकजनामा श्वास प्रश्वासमा समस्या भएको कारण आइसोलेसनमा राखेर उपचार थालिएको जिल्ला अस्पतालले जनाएको छ। उनीहरूलाई कोरोना भाइरस नै लागेको भन्न सक्ने अवस्था अहिले नै नरहेको अस्पतालका डाक्टर आनन्द देवले जानकारी दिनुभएको छ। बिरामी दुवैजनाको नमुना परीक्षणको लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान भोलि पठाइने तयारी रहेको उहाँले जानकारी दिनुभएको छ। नमुना परीक्षण भएर जिल्लामा रिपोर्ट आइपुग्न कम्तीमा 5 दिन लाग्ने अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले लकडाउन घोषणा गरेको छ। फेदाब गाउँपालिका वडा नम्बर 2 ओयाकजुङका 60 जना नागरिक एकैपटक गाउँ फर्केपछि स्थानीय त्रसित बनेका छन्। विशेष गरी जोगी समुदायका नागरिकहरू परम्परागत पेसा फेरि लगाउन भारतको सिक्किम, गान्तोक र दार्जीलिङ लगायतका क्षेत्रमा यसअघि नै गएका 60 जना गाउँ फर्किएपछि स्थानीय त्रसित भएका हुन्। कोरोनाको सन्तास फैलिरहेको बेला गाउँमा यतिका धेरै व्यक्ति एकैपटक गाउँ प्रवेश गर्दा बस्तीवासी आतंकित बनेको जनाएको छ। परम्परागत पेसा फेरि लगाउनका लागि जिल्ला बाहिर तथा भारत गएर फर्किएका जोगी समुदायका नागरिकको स्वास्थ्य परीक्षण तथा होम क्वारेन्टाइनमा बस्न सुझाव दिनको लागि जिल्ला प्रशासन कार्यालयको टोली त्यसतर्फ जाने भएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिको टोली भोलि त्यहाँ पुग्ने प्रशासन कार्यालयले जनाएको छ। यस्तै जिल्ला बाहिर तथा वैदेशिक रोजगारबाट फर्किएका 29 जनालाई स्थानीय प्रशासनले नियमित सम्पर्कमा रहन अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेले जानकारी दिनुभएको छ।